हेलो साथीहरू, welcome to my YouTube च्यानलमा स्वागत छ है। फेरि दुई चार दिनपछि भ्लग लिएर आइसकेको छु है। योभन्दा अगाडि यसो कामसाम पनि गरिएको थिएन, त्यही भएर भिडियो आउनलाई अलिकति ढिलो भयो, त्यसको लागि माफी चाहन्छु है। ल यति भन्दै अब आजको भ्लग स्टार्ट भइसकेको छ साथीहरू है त। ल रुममा बस्दा बस्दा झ्याउला टिप लागेन, टिपे उठेन, टिप त आइरहेको थियो, टिप नउठेपछि अब आज शनिबार पनि हो होइन, त्यहाँ सिधै चन्द्रगिरी हानिदिउँ होइन, चन्द्रगिरी गएर चाहिँ टिप उठाउँ भनेर हिँडिसकेँ। अहिले यो चेकपोस्टतिर पुगिसकेँ है त। ल साथीहरू, अब बिस्तारै कता कता पुगिन्छ, के के हुन्छ, भिडियो लिँदै जाउँला, भिडियो खिच्दै जाउँला, काम गर्दै जाउँला है त। ल ल साथीहरू, सर्र लाएर चन्द्रगिरीतिर जाँदैछु है त। ल अगाडि ट्याक्सीको लाइन छ, 5-6वटा सँगसँगै हिँडिरहेछ है त। अगाडि भ्यू हेर्दै जाउँ है त। ल घाम चर्किरहेछ है, बेलुका 4:30 भइसक्यो। ल अनि साथीहरू, कता कतादेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि होइन, देश विदेशदेखि कतादेखि हेर्दै हुनुहुन्छ, कमेन्ट गरेर नबिर्सिनु होला है त। साथीहरूको नयाँ नयाँ कमेन्ट पनि आएको आएछ होइन। ल ठिक छ, कमेन्ट आउनुपर्छ, जति कमेन्ट आयो त्यति धेरै चाहिँ भिडियो आउँछ है, फेरि कमेन्ट आएन भने भिडियो आउँदैन है त। ल तपाईँहरूको माया र साथ सपोर्टको खाँचो छ है त। ल भिडियो हेर्नु होला है त, के कस्तो लाग्छ है त, के के गर्नु पऱ्यो, कसो गर्नु पऱ्यो, सल्लाह सुझाव पनि दिनु होला है त। ल ट्याक्सी भ्लगलाई एकदम मन पराइदिनु भएको छ सम्पूर्ण साथीहरूले है। सायद अरू कसैले हाल्दैन, यत्रो हजारौँ ट्याक्सीहरू छन्, कसैले पनि हाल्दैन, सायद म नै होला सायद फर्स्ट ट्याक्सी भ्लगर भन्दा पनि हुन्छ है। ल भ्लग गर्छु मात्र भनेर पनि भएन नि होइन, टाइम दिन सक्नु पऱ्यो, सबै कुरो जान्नु पऱ्यो। अब भिडियो खिचेर मात्र भएर पनि भएन होइन। ल हेर्नु, अगाडि ट्याक्सीको लाइन छ भने एउटा दुईवटा तिनवटा चारवटा लाइन सँगसँगै हिँडिरहेछ, सब मान्छे लिएर आएको छन्। अब आफू चाहिँ रित्तै गइरहेको छ यार, के गर्नु, केही छैन। अहिले 800 हजारको टिप झ्याप्प उठाउने अनि फर्किने हो नि त हामी, अरू लाँदैछन्, म चाहिँ गएर ल्याउने हो है त। ल चन्द्रगिरी पनि पुग्न लाग्यो। अस्ति अस्ति कामै गरेन नि, विश्वकर्मादेखि कामै गरेको छैन, एक गति विश्वकर्मा काम गरेन, दुई गति नि काम गरेन, तिन गति एक दिन काम गरेको थियो, फेरि हिजो फेरि काम गरेन, आज बल्ल बल्ल निक्लिरहेको छ है शनिबार। के गर्नु, त्यस्तै भयो, काम गर्न अलि नसकेको अवस्था भएर चाहिँ मैले काम गरिएन है त। ल ट्याक्क जङ्सनमा पुग्यो, अब यहाँबाट कता टिप लाग्छ भन्ने छु है, जता जता पुग्छ त्यतैको भिडियो पनि लिनेछु है त। ल ट्याक्सीको लाइन, आम्मामा सम्झेर गाडी यहीँ छ यार। ल यस्तो गाडी घुमाएर बस्नु पऱ्यो हो, सम्झेर लाइन लाएर बसिरहेको छन् यार। ल टक्क गाडी घुमाएर बस्नु पऱ्यो है त। ल मेरो जङ्सन यही हो है त। ल सम्झेरको ट्याक्सी लाइन छ, लाइन ओहो अगाडि यार है, केटाहरूको गाडीको लाइन, म चाहिँ पछाडि राखिदिएको छु झ्याप्प लाएर। ल ल साथीहरू, मेरो चाहिँ टिप लाग्यो होइन, 715 टिप लाग्यो ट्याक्क बालाजुतिर चोकतिरको होइन, लिन जाँदैछु है त। सम्झीहरूलाई चाहिँ टिप लागेन, मेरो चाहिँ अब आइफोन भएर होला, फ्याट्ट अलिक चाँडो उठ्छ कि आइफोनमा चाहिँ, त्यही भएर जाँदैछु है त। सर लाएर अब बालाजुतिर पुगिन्छ, कता कता पुगिन्छ, के के हुन्छ है, उता उता गएर भिडियो लिउँला। अहिले चाहिँ म माथि केबल कार छेउमा जाँदैछु है, केबल कारै पुग्नु पर्दैन अरे, त्यहाँ बिचमा आइसक्यो अरे है त। ल ल है त साथीहरू, अब बालाजुतिर भेटौँ ल। सर लाएर है त। ल फर्स्ट टिप 715 बालाजु है त। ल कता कता टिप लाग्छ, भ्याएसम्म भेटेर दिइहाल्छु, नभए त अब के गर्नु मैले है। इबी आइबी। ल साथीहरू, अहिले चाहिँ म यता मनमाइजूतिर छु यार। मनमाइजू के अरे उता बालाजु भन्यो, त्यहाँबाट फेरि त्यही मान्छे यता मनमाइजू आयो होइन, थपेर मलाई 715 प्लस गरेर टोटल मलाई 900 रुपियाँ दियो होइन, 900 दियो। फेरि अरू टिप लाग्यो मलाई यता मनमाइजूतिरबाट, ललितपुरको टिप लाग्यो मलाई 500 कि 600 कति है, त्यही टिप लिएर जाँदैछु है त। ल अब उता ललितपुर कता कता पुगिन्छ है त, उतै भेटौँला है त। ल अहिले यता मान्छे लिन जाँदैछु मनमाइजू साइडतिर, कता कता हो है। बाटो चाहिँ पुरै अफरोड हो, पुरै अफरोड रहेछ बाटो चाहिँ है। धेरै दिन भयो यता नआएको, आज आयो, कति वर्षौँ भयो कि यता नआएको, आज आइपुग्यो। बाटो चाहिँ ढिकीजाउँ खेल्न नपर्ने, अन्त जानु नपर्ने, यहाँ आयो भने ढिकीजाउँ खेल्नलाई हो पुरै। ल गाडी त ढिकीजाउँ खेल्नलाई अन्त जानु नपर्ने, यहाँ यता आयो भने ल गन्द्रङ र गुन्द्रङ यार। ओहो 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 है।
के यस्तो बाटो यार, ओइट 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 ओइट, ल यार हैट। ल मेरो मान्छे नै आइपुग्यो है ट्याक्क लाएर। ल है साथीहरू, फेरि यता ललितपुरबाट फेरि अर्को टिप लागिसकेको छ यता च्यासल है। यो च्यासल यो पारिपट्टि देखेर बिल्डिङ च्यासल हो है। यता राइट साइडको च्यासलको यो फुटबल ग्राउन्ड है। यहाँबाट फेरि टोखातिर 650 जतिको टिप लागिरहेको छ होइन। त्यो च्यासलको पुल हो है। यो राइट साइडको सबै यो च्यासल फुटबल ग्राउन्ड हो, स्टेडियम होइन। कस्तो भाँडी सुक्यो, पानी खान पनि पाएन। आज दौड्यो दौड्यो थानकोटको मान्छे कुदे कुदेछ यार, टिप लागेछ यार। के गर्नु अब, लागेपछि गर्नै पऱ्यो यार, पैसा त कमाउनु पऱ्यो। टिप लागेछ ननस्टप बस्नु पाएको छैन है। ल साथी अहिले चाहिँ मैले भनिहालेँ यता ललितपुर के भन्छ यो च्यासलतिरबाट उता टोखाको रोड टोखातिरको टिप लागेको छ, त्यसको लागि हिँडिरहेको छु है त। ल अब टोखाबाट कता टिप लाग्छ के हुन्छ भिडियो दिँदैछु होइन, भ्याएसम्म लिउँला है त। ल अहिलेको लागि चाहिँ ल मान्छेसँग पुग्न लाग्यो मान्छे बाटोतिर है त। ल ल है साथी, अहिले चाहिँ म यो गङ्गोपुरतिर छु है। अब यता मलाई भिडियो गरेर मन थिएन, एउटा कुरो भन्नु पऱ्यो भनेर। यो छ नि, यो हेर्नु न, यो बस पार्क, यो गङ्गापुरतिरको हालत यति धुलो खानुपर्छ कि यो जिन्दगी यो बाटो बनेन क्या। हालत चोरहरूले पैसा कहाँ के गर्छ हुनु है सबै यार। यो रोड बन्नु भनेको 7-8 वर्ष भइसक्यो, अहिलेसम्म रोड बनाएको छैन क्या। हेर्नु यहाँ अरू देशले विकास गरे कहाँ कहाँ पुगिसक्यो, हाम्रो चाहिँ हामीसँग जनतासँग पैसा लुटेको छ है, ठग्नु ठगेको छ। हेर्नु है बाटो हालत यस्तो छ, हामीले कर तिर्नुपर्छ, बाटो पनि यस्तो छ। यति धुलो खानुपर्छ कि यति धुलो अब मर्न लागिसक्यो धुलो खाएर। नेपालीहरूलाई कति रोग लागिसक्यो होला क्या। यो कलङ्कीदेखि होइन यो चक्रपथसम्म यस्तो छ कि बाटो, के गर्नु भनी साध्यै छैन। कहिले पनि ध्यान गएन क्या यिनीहरूको, यो कहिले पनि ध्यान गएन। के गर्नु, तिनीहरू हिँड्न पर्ने होइन, के हो ध्यान जाने। तिनीहरू सब सब बाटो हिँड्ने, हेलिकप्टरबाट हिँड्ने, सिँगै सिँगै प्लेन रिजर्भ गरेर हिँड्छन्, अनि के को यस्तो बाटो देख्नु, जनता हिँड्ने बाटो यस्तो छ। अब त्यस्ताहरूलाई के अरे उमा चुनावमा भोट दिने हामी जनता नै खत्तम हो नि त, हामी जनताहरू नै खत्तम हो क्या। त्यसैले भोट जिताएर पठाउँछौँ अनि पछि गाली गर्छौँ कि फलानु यस्तो फलानु उस्तो भनेर। भोटै नदिएर राम्रो मान्छेले दिनु पर्यो नि त भोट। भोट त्यस्तै फटाहरूलाई भोट हालेर दिने, अनि कहाँ विकास हुन्छ। हेर्ने धुलो, ओहो हो के गर्ने यहाँ कुहिरो लाए जतिको के, कुहिरो लाए जतिको अर्को बसको है फेरि यहाँ। यहाँ हेर धुलो, यस्तो धुलो यो 16-17 घन्टा यस्तै हो, यो 24 घन्टामा 17-18 घन्टा यस्तै हो। हेर यहाँ के हो यस्तो यो, हिँड्ने मान्छेलाई त्यति गाह्रो, पसले व्यापारीहरूलाई त्यति गाह्रो। हेट त्यो के गर्नु यहाँ बिजोग छ हजुर, बिजोग। चाँडै ध्यान जाओस् फटाहरूको है। ल चाँडै ध्यान जाओस्, चाँडै होस्, बाटो बनोस्, शुभकामना। अरू त के दिन सक्नु हामीले अब। ए बिजोग बाटोको के गर्ने। ल है साथीहरू, यो भिडियोको क्लिपलाई काटेर अन्त अन्त हालिदिनु पऱ्यो, यसो आँखा देखोस् कि यतातिर आँखा जाओस् नेताहरूको फटाहरूको। ल अहिले चाहिँ म कालीमाटीतिर छु है, खाना खाएर अब घरतिर जान लागेको हो है। अब घरतिर हिँडेँ है म। ल साथीहरू, ल अहिले बेलुकाको ठिक 9 बज्यो, 9 बजे नै खाना खाएर आज म चाँडै घरतिर जान लागेको, त्यस्तै त्यस्तै भयो है त। ल के गर्नु, आज चाहिँ राम्रोसँग काम गर्नै पाइएन कि गाडी बिग्रिएर, के गर्नु, गाडीले दुःख दिइरहेको छ आजभोलि एकदमै, के गर्नु। तपाईँहरूले पनि साउन्ड सुनिरहनु भएको होला, हेर्नु न भर्र गरेर बेनेली बाइकको जस्तो आवाज आइरहेको भने ट्याक्सीको यार मेरो भुर्र गरेर भुइँ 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 गरेर साइलेन्सर फुटेछ, त्यही भएर पिकअप पनि छैन। गाडीको आवाजै कस्तो क्या, बाटोमा लिएर हिँड्नु नि मेरो गाडीले हेर्छ सबले, के के आवाज आयो भन्छ। एकातिर साइलेन्सर पड्किएछ फुटेर, अरूतिर फेरि गेरै नजाने भइरहेछ है। दुई तिनवटा समस्या भएर आज काम गर्न पाएन, त्यही भएर म आज चाँडै घर जाँदैछु। आज राम्रो राम्रो टिप लागेको थियो है। अब सुरुमै अब 900 टिप गऱ्यो है, फेरि 600 500 600 टिप गरेर राम्रै पैसा कमाइरहेको थियो। टोटल मैले जम्मा 2500 पैसा कमाएँ यार। 4 बजे निक्लिएको, 9 बजीसम्म 2500 पैसा कमाएर राम्रो पैसा कमाएको थियो।
के गर्नु, गाडीले दुःख दिइहाल्यो है। यस्तो गाडी के लिएर हिँड्नु, सबले मेरो गाडीलाई हेर्छ अनि बाटोमा, अनि के गर्नु। त्यही भएर घर जाँदैछु साथीहरू। अहिले म कलङ्की मन्दिरतिर पुगेँ है। मेरो घर चाहिँ उता थानकोटतिर पर्छ होइन, म थानकोटतिर बस्छु, टाढै छ बसै। अरूलाई चाहिँ टाढा लाग्छ अरे, मलाई त खै के हो टाढा न साढा, खै दिनकै जाने, अब बसेकै 6-7 वर्ष भइसक्यो उतै है। टाढा केही पनि लाग्दैन मलाई त, 2 मिनट पुगेको जस्तो लाग्छ जति टाढा भयो नि होइन। हुन त 10 किलोमिटर छ, त्यही भएर टाढा लाग्यो होला अरूलाई, मलाई खासै त्यस्तो लाग्दैन है त। ल आज चाहिँ यसो स्क्यामको बारेमा कुरा गरौँ न है, यहाँ त इनड्राइभर स्क्यामको बारेमा कुरा गर्दै जाउँ है त। ल घर, ल कलङ्की चोक पनि आइपुग्यो, अब त्यही विषयमा कुरा गरौँ है त। हजुरहरूले अस्ति न्युज सुन्नुभयो होला नि, एउटा बाइकवालालाई उयो गरेर केटी मान्छेले होइन अरूलाई बुकिङ गर्न लाएर चढेर बाटोमा फेरि औषधि किन्ने के के किन्ने भन्दै पैसा ठगे विषयमा समाचार सुन्नुभयो होला है। यस्तो हुन्छ, भइरहेको पनि छ अहिले, एकदम स्क्याम बढिरहेको छ है। इनड्राइभर यो पठाओ सबैमा बढिरहेको छ क्या। यो विषयमा अलिक सचेत हुनु होला है, सकेसम्म आफ्नै मोबाइलबाट बुकिङ गर्नु होला होइन, त्यही हो कुरो। म पनि एकचोटि स्क्याम परेको थिएँ कि यसरी। अब मलाई चाहिँ आफैले बुकिङ गरेको थिएँ ट्याक्सी, एउटा केटा मान्छेहरू दुईजना है, तिनीहरू शङ्खमूल बस्दो रहेछ, ठमेलबाट लिएर गयो, ठमेल यो दरबारबाट शङ्खमूल लिएर गयो। त्यस्तै गरेको तिनीहरूले के गर्यो नि, जम्मा 350 उठेको थियो, 350 उठेको थियो त्यो इनड्राइभरमा भाडा। अनि तिनीहरूले दरबार आइपुगेर त्यहाँ एक ठाउँ रोकेर अनि के पो किनेको थियो नि, मोमो खाएको साथी, मोमो खाएको थियो तिनीहरूले दुईजना 2 प्लेट मोमो खाएको थियो। म तिनीहरूले मोमो खाउन्जेल कुरेँ, कुरेपछि तिनीहरूले मोमो खाइसकेपछि म हिँडेँ, हिँडेँ कुरा गर्दै गएँ। हाम्रो घर काभ्रे कि सिन्धु कता भन्दै थियो, तामाङै भन्दै थियो, तामाङ कुरा पनि बोलिरहेको थियो है, के के कुरा गरिरहेको थियो है। अनि तिनीहरूलाई मैले उता लगिदिएँ टक्क शङ्खमूल, तिनीहरू त्यो शङ्खमूलको त्यो पुलमै रहेछ क्या, तिनीहरू बस्ने पुलबाट अलिकति भित्र त्यहीँ रहेछ। त्यहाँ पुगेपछि पैसा छैन आले अरे के अरे है, हामी तामाङ तामाङ भएर के गर्नुपर्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ अरे के के अरे, हुँदैन कहाँ दाइ यार, कहाँ अब राति हुँदो अब यस्तो जब त्यो 500 रुपियाँ लागि पनि 350 भाडा त्यो, अनि उ गरेको लागि भने 1000 रुपियाँ हो कि कति हो, 700 800 रुपियाँ, 800 रुपियाँ हो, मोमोसमो खायो यताउता 800 रुपियाँ, 350 भाडा अनि खाजा के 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 खाएको तिनीहरूले क्या, त्यो पैसा मैले तिर्थेँ क्या, म यहाँ चेन हो, यहाँ पैसा भएन म घर गएर दिन्छु के के भनेर चाहिँ त्यसो गरेको थियो। 700 800 खाएको थियो के के है भाडा शुद्ध। अनि जब ठाउँ पुगेको थिएँ, ए तामाङ तामाङ आले माइन्ड नगरौँ, अब मेरो मोबाइलभित्र छुटेछ अरे के अरे होइन, म त तिमीलाई म भोलि अनलाइन गरिदिन्छु, के अरे इस्यु गरिदिन्छु, ब्याङ्किङ गरिदिन्छु, नम्बर दियो भन्यो, यही नम्बर हो भन्यो गऱ्यो होइन, नम्बर पनि दिएको थियो। अनि यहाँ दिँदै दिएन, हुँदैन हुँदैन भन्दा हुँदैन, अब दिँदै नदिएपछि अनि झगडा गर्ने कुरो पनि भएन, उनीहरू दुईजना आफूहरूले है। अब चित्त दुख्यो, नराम्रो मन नमजा लाग्यो। अब 200-300 भए त मतलब भएन, अब 300 प्लस 350 भाडा अनि अरू यताउता गरेर 700 800 थियो क्या। अनि यार त्यति पैसा पाएन, अनि ठिकै छ भने यहाँ फर्कियो। अनि भोलिपल्ट म चाहिँ नाइट काम गर्ने भएको भएर मैले चाहिँ भोलिपल्ट दिउँसो 2-3 बजे मात्रै फोन गरेँ क्या। फोन गरेँ यार, फोनै उठाउँदैन भने यार, फोनै उठाउँदैनन्। फेरि बेलुका बेलुका फेरि फोन गरेँ, फेरि फोन गरेँ, फोन उठाएन। बल्ल बल्ल बेलुका एकचोटि फोन उठाएको थियो, ल ल एकछिनमा हालिदिन्छु, यहाँ के अरे मेरो के साथीको इसिओमा पसलमा गएर हालिदिन्छु है, नजिक छैन पसलमा गएर हालिदिन्छु के के यताउता भनेर भन्यो, होला कि भन्यो भने लाटो छैन त्यो मुलाले पैसै दिएन। त्यस्तो गरेर यार के गर्नु, यस्तो धेरै परेको छ क्या। यो धेरै चाहिँ मलाई केटीहरूले नै हो कि बिगार्ने त, यो केटीहरूले झन् अब त्यसै गर्छन्, ठाउँमा बुकिङ गर्छ, जान्छन् घर जान्छन्, घर पुगी दाइ पैसा छैन, तपाईँले त यो सेवा गरिदिउँला है, म भोलि दिउँला, भोलि हालिदिउँला भन्छ, दिँदैन क्या, त्यस्तो हुन्छ। के गर्नु। योभन्दा 4-5 वर्ष अगाडि कुरा हो होइन, 4-5 वर्ष भइसक्यो एउटा बुढो त्यस्तै, म नाइटै काम गरिरहन्थेँ पहिले, अहिले पनि नाइट, पहिले पनि नाइटै हो धेरै जस्तो होइन ट्याक्सी चलाउँदाखेरि। त्यतिखेर त्यस्तै राति 11 बजीतिर एउटा बुढालाई मैले ठमेलको नर्सिङ चोक भन्ने ठाउँबाट त्यसलाई मैले शङ्खमूलै रहेछ त्यो पनि, शङ्खमूल घर रे त्यसको भनेर लिएर गयो। त्यतिखेर चाहिँ अनलाइन थिएन, यो त 5 वर्ष अगाडि के अनलाइन थिएन। अनि शङ्खमूल भनेर लिएर गयो, शङ्खमूल घर छेउमा पुगेपछि त अनि घर गेटमा पुगेँ त यो मेरो घरै होइन भन्छ भने यार, कहाँ हो त घर, अब थाहा छैन, अब तपाईँ घर यहीँ भने ल्या मलाई यहीँ, अब मलाई भाडा दिनु जान्छु भने भाडै छैन के गर्छ अरे, भाडा जसो चाहेर मलाई थाहा छैन भने भाडै छैन के गर्छ, बरु मलाई मारिदिए भनेर अगाडि यार त्यो गाडी गरेर सुत्छ भने ल मार ल, मलाई कुल्चिन त तँलाई पैसा आउँछ भने भन्छ ल, मान्छे मारेर हुन्छ त अब।
ल्याङ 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 गरेर अगाडि गएर सुत्छ, बरु मलाई मार पो भन्छ भने अब के भन्नु, के सिप लागेन, घरै त्यो होइन भन्छ। कहाँ हो त अब घर, रुम कहाँ हो भन्छु, यो त होइन महाराजगञ्ज हो मेरो घर भन्छ। फेरि शङ्खमूल बानेश्वर पुगे मान्छेले फेरि महाराजगञ्ज लिएर गयो, महाराजगञ्ज पुरै। त्यहाँ पुगेपछि फेरि है अर्का घरको गल्लीतिर कता गएको के थाहा हामीलाई होइन। अनि घर गल्ली यो गेट हो क्या हो, यहाँ रोक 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 भन्छ, हो कि होइन हो ल अरे, यो पनि होइन यार मेरो, यो पनि होइन, यो अर्कै हो, यो ठाउँ होइन मेरो, त्यसो मेरो बाँसबारी हो भनेर फेरि लिएर गयो। कपन बाँसबारीतिर लिएर गयो, त्यता लिएर गयो, गाडी त गुडिया गुडियो कि, अनि त्यता लिएर गयो। त्यता पनि त्यस्तै, त्यो ठाउँमा पुगेपछि त गेट हेर्छ, त्यसपछि फेरि यो होइन मेरो घरै होइन, यो घर होइन भन्छ। त्यसमा के गर्ने त अब, घर नचिने के गर्ने भनेको त मलाई अब जहाँबाट उठायो मैले त्यहीँ लगेर छोडिदिएँ भन्छ। ल अब के गर्ने के अब, त्यो भनेपछि मैले के गर्ने अब, फेरि घुम्यो घुम्यो 2 घन्टा जति घुम्यो। त्यसपछि फेरि त्यहाँ ठाउँमा ल्याएर छोडिदिएको, पैसा लिए भने त पैसा छैन भन्छ। अब गर्ने के, पैसा दिन्न, मसँग पैसा छैन, के गर्छ, पैसा छैन मलाई यहीँ छोडिदियो भन्छ। ए शङ्खमूल महाराजगञ्ज कहाँ कहाँ घुमायो यार, 2 घन्टा 3 घन्टा जति घुमायो, गाडी नै लोत्तो गुड्यो है, लाटा एक रुपियाँ पैसा पाएन यार, त्यत्तिकै अब म त यार छोडिदिएँ। अब के गर्नु, झडेर के फाइदा, जडियासँग झडेर के फाइदा, लफडा के गर्नु, त्यत्तिकै छोडिदिएँ। यस्तो त मैले धेरैचोटि भोगिसकेको छु होइन। अब आजभोलि चाहिँ खासै त्यस्तो चाहिँ परेको छैन, एक दुईचोटि अस्ति अस्ति चाहिँ परेको थियो होइन, त्यो दुई तिन सय, दुई तिन सय टिपमा अन्त केटीहरूले पैसा नदिने यताउता परेको थियो, नत्र खासै अहिले त्यस्तो चाहिँ परेको छैन। त्यही हो, राम्रोसँग काम गर्नु होला, ट्याक्सी ड्राइभरहरू पठाओ ड्राइभरहरू राम्रोसँग जोगिनु होला, काम गर्नु होला है। त्यही हो। अस्ति नै एकचोटि त्यस्तै किर्तिपुरमा एउटा पठाओ ड्राइभरले त्यही त त्यहीँ बलुबाट लिएर चढेर गएको छ। त्यो किर्तिपुरको त्यो क्रिकेट रङ्गशालाको त्यो जङ्गल छ नि, हो त्यो जङ्गल पुगेर न्यु खोजेछ अनि पिटिरहेको छ अनि ल पठाओवालाले पिट्दैछ भने पिटेर उ गरिरहेको छ। म चाहिँ राति ठिक 1 बजे किर्तिपुर टिप लिएर गएको थिएँ, फर्केर आउँदा त अनि बाटोमा बाइक लडिरहेको छ, बचाऊ बचाऊ भन्छ। म त के भयो एक्सिडेन्ट परेर चाहिँ ठुलो एक्सिडेन्ट परेर अनि चाहिँ हेल्प गर भनेर चाहिँ होला भनेर झ्याक्क आएर गाडी टोकेँ त त्यो एउटा त फुत्तै भाग्यो। अनि के भयो के भयो भनेको त मलाई लुट्यो दाइ यार, यो प्यासेन्जरले मलाई लुट्यो, मलाई पिट्यो भन्यो। खोइ त त्यो भन्यो, ल त भागिएछ अरे। जङ्गलतिर गएछ खोज्न, त राति कहाँ जङ्गलतिर खोज्नु जानु अब त्यो अब है। अनि एउटा साथी बोलाएको थियो बाइकवालाले, पठाओवालाले, साथी चाहिँ म ऊ भएर अनि 3जना भएर जङ्गलतिर खोज्न गएको, कता भेट्नु राति। त्यो एउटा दुलोतिर छिर्यो, एउटा साइड लाग्यो, देख्दै देख्दैन है, त्यस्तो हरायो क्या, हेर्दै भेटेन। प्यासेन्जरहरूले त्यस्तो बाना गर्छन् क्या, लुट्ने खुवाउने एकदम एकदम बढिरहेको छ अहिले। त्यही भएर होसियारपूर्वक काम गर्नु होला है। यति भन्दै ल अहिले म रुम पुग्न लाग्यो, गोरुधारतिर पुगिसकेँ। अलिक भिडियो अलिकति लामो भयो है, ल जानकारी दिइहालेँ है, सक्दो भिडियो पनि लिइहालेँ। ल आजको भ्लग कस्तो लाग्यो है त कमेन्ट गर्न नबिर्सिनु होला, लाइक गरिदिनु होला है भिडियोलाई है त। ल नयाँ नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला है। ल यति भन्दै आज भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हस् त नमस्ते है त। ल सबैजनालाई ल।